होइन है मम्मी, मलाई चाहिँ पाउरोटी लिनु पठाएर तपाईँ चाहिँ मैले रोपेको फुल टिपिदिने।
पाउरोटी लिएर आइस ल, यो फुलको जाम बना न त अनि खाउँ।
लौ, नटिप्नु टिपिहाल्नु भएछ। अब जे भए पनि यसकै जाम बनाएर आज खानु पर्यो नि त भनेर पहिलाबाट फुललाई भित्र लिएर आएँ। अनि यो फुलबाट यस्तो मिठो बास्ना आइराखेको थियो नि, चुप्लुङ्ग पानीमा चोबलेर यसको पेटल्सहरूलाई चाहिँ टक्क निकालेर मजाले धोइ पखाली गरिदिन्छु। अब चाहिँ यो सबलाई एउटा बटुकामा हालेर 3-4 चम्ची चिनी, थोरै कर्नफ्लोर अनि दालचिनी स्टिकलाई हालेर मजाले हातले म्याचक म्याचक गर्नतिर लाग्छु। अनि यत्तिको भइसकेपछि चाहिँ यसलाई सिधै लगेर एउटा कराईमा हालेर एकदम मिडियम हिटमा चाहिँ यसलाई मजासँगले पकाउनेतिर लाग्छु। 4-5 मिनट पकाइसकेपछि चाहिँ हेर्दा हेर्दै दामी जाम पनि तयार हुँदै थियो। अनि यत्तिको टेक्स्चर भएपछि चाहिँ माथिबाट टक्कसँगले कागतीलाई निचरेर हालिदिने अनि फेरि 2-3 मिनट मजाले खोर्दै मोड्दै पकाइदिने। यति गरिसक्दा ओर्दा चाहिँ वाटर टेस्ट गर्ने पालो पनि आइसकेको थियो। अनि सानो पोर्सन चम्चीमा लिएर पानीमा चुप्लुक्क डुबाएर चाहिँ वाटर टेस्ट गरिसकेपछि यसलाई सेलाउनको लागि केही बेर साइड लगाइदिन्छु। साइड बाई साइड चाहिँ अघिको पाउरोटीको दामी टोस्ट पनि तयार पारिसकेको थिएँ। अनि एउटा बोटुकामा टक्कसँगले यो गुलाबको फुलको जामलाई हालेर चाहिँ मजासँगले स्प्रेड गरिदिन्छु पुरै ब्रेडभरि। अनि यो यस्तो दामी देखिराखेको थियो नि होइन। अनि अर्को टोस्ट गरेको ब्रेडलाई यो माथिबाट टक्कसँगले राखिसकेपछि चाहिँ हल्का गुलाबको फुललाई वरिपरि छरछार गरिदिन्छु। अनि चक्कुले काटेर सिधै मम्मीलाई बोलाएर चाहिँ हामी आमा छोरीले मस्त इन्जोय गर्दै खायौँ। अति नै बबाल मिठो भएको।